हेलो एन्ड नमस्ते, के छ गाइस, सबैजना सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। र अहिले चाहिँ हामी नगरकोट जान लागेका छौँ। भाइ र म चाहिँ, भाइको परिचय दिउँ केटो,
मेरो नाम चाहिँ सबिन प्लाइ मगर, हामी सिधै गल्छी 8 धादिङबाट।
धादिङबाट। अहिले हामी भक्तपुरमा एकजना दाईहरू, एकजना भन्नाले चार पाँचजना साथीहरू हुनुहुन्छ दाजुहरू, उहाँहरूलाई चाहिँ यहाँ भक्तपुर छोडिदिउँ। त्यसपछि अनि हामी दुईजना प्लान चाहिँ चेन्ज भयो। अब हामी त अब अलिकति होइन अलिकति रमाइलो गर्ने खाले पऱ्यो, त्यो कारणले ज्योला दाजुभाइ अब नगरकोट हानिदिउँ भन्ने प्लान भयो। त्यही भएर चाहिँ अब नगरकोटको बाटोतिर छौँ अहिले हामी, के अरे कमल बिनाबाट अलि 2 किलोमिटर माथि पुगिसकेका छौँ। अब हामी जाँदैछौँ, के कस्तो हुन्छ होइन बाटोको दृश्य झलकहरू हेरिदिनु होला, के कस्तो हुन्छ माथि डाँडातिर सबै दृश्यहरू पनि देखाउनेछौँ। भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला, भाइले भिडियो गर्छ र चाहिँ म चाहिँ ड्राइभ गर्दैछु है। ल है त, ल साथीहरू स्टार्ट भयो यात्रा हाम्रो नगरकोटतिर। अगाडिको भ्यू देखाइदिउँ ल, सर लाएर खत्तम अफरोड थियो क्या, अफरोडै अफरोड थियो। अहिले चाहिँ वान भइसकेको छ बाटो। सर हामी अगाडिको दृश्य हेर्दै जानेछौँ, सँगसँगै तपाईँहरूलाई पनि नगरकोट घुमाउनेछौँ म है त। ल भिडियो कन्टिन्यू स्किप नगरिकन हेर्नु होला।
पछि तीर्थ जानु काशी नसाँचिलो रहेछ उमेर झोलाभित्र साँची बनाइ फुल्यो तितेपाती त्यसै फुल्यो शिरमा काला जोबन ढल्की गयो परे हजुर पिरमा। मै खाने कालामा दारी पलाए जाँदो रहेछ हातैमा झन्डा भन्दै हेर्दा हेर्दै बुढो भयो, हेर्दा हेर्दै बुढो भयो। ल हेर्न सक्नुहुन्छ हाम्रो यात्रा यस्तो हुँदैछ रिल्याक्स पारामा, दुईजना मात्रै चिलमा। ए आँखाको दिलमा बसी हेर्छु पारी पारी, अघि अघि चलचल मेरो जोगियाको भारी, कहाँ छुटे साथी सङ्गी कहाँ छुटे पैसा, जिन्दगानी नछुटिने रहेछ। के दिन आए के दिन गए, मै खाने कालामा दारी पलाए।
भने कति 5 वर्ष जति भयो होला, 4-5 वर्ष बढी भयो होला यार नगरकोट नआएको। पहिला त आइन्थ्यो बेला बेला टिपेर, अहिले त टिप अहिले अनलाइनमा टिपाउँछ जम्मा 1000 रुपियाँ देखाउँछ यार। पहिला त 2500 3000सम्म आइन्थ्यो यहाँसम्म, न्यु रोडतिर भनौँ ठमेलबाट चाहिँ नगरकोट 3000मा आइन्थ्यो भने अहिले त अनलाइनमा जम्मा 1000 1200 1500 देखाउँछ। त्यो 1000 1200 1500मा आएर काम छैन होइन। यत्रो झन्डै 27 किलोमिटर कति किलोमिटर छ बाटो छ यार उतादेखि, त्यही भएर टाढा छ
बाटो फेरि वान छ अहिले त।
बाटो। अहिले यो मान्छ साथीहरू, पहिला त खत्तमै थियो, ए कस्तो बिजोग भएर आउनु पर्थ्यो नगरकोट जाँदा पनि बाटो सम्झेर। त्यही माथि मारुति पुरानो ट्याक्सीहरू थियो, एकदम गाह्रो हुन्थ्यो। अहिले त एकदम युवान छ बाटो, युवान देखिहाल्नुभयो तपाईँहरूले। यदि कोही आउनुहुन्छ भने यता आउने चाहना छ होइन, सोचिरहनु भएको छ भने ढुक्क हुनुहोस्, जुन सवारी साधन लिएर आए पनि हुन्छ, बाटोको लागि टेन्सन लिनु पर्दैन। त्यही हो।
ल हामी मासतिर जाउँ टक्क लगाएर, हामीसँगै रहनु होला है त। यस्तो राम्रो सुन्दर दृश्य भएको ठाउँबाट मासतिर आइसकेका छौँ।
नगरकोट जाँदैछौँ, एकदम रमाइलो छ। सबैभन्दा खुसी चाहिँ म बाटो राम्रो भएकोलाई मान्छु, किनभने अब मैले अहिले भनिहालेँ 7-8 वर्ष अगाडि आउँदा चाहिँ यो बाटो कारण यति दुःख, धुलो धुवाँ है, गाडी नै पङ्चर हुने त्यस्तो खालको थियो बाटो। अहिले राम्रो छ, अगाडि पनि इबी सर आइरहेछ, आनन्द छ।
मेजु कस्तो राम्रो आयो भ्यू पनि यार, घरै लैजाउँ जस्तो यार।
इबी इबी बाटोभरि हो, अगाडि पनि इबी, सबै इबी लेखाइसक्यो अहिले।
आज टिभीमा भोलि टिभीमा भन्छन् भन्न चाहिँ, तर रमाइलो चाहिँ रमाइलो हुन्छ यसरी घुम्न हिँड्दाखेरि होइन।
वाह, तेलकोट भन्ने ठाउँमा आइपुग्यो साथीहरू। तेलको दुईवटा बाटो छ यहाँबाट, एउटा राइटबाट एउटा लेफ्टबाट। यो लेफ्टबाट गयो भने अलिकति छोटो बाटो छ, राइटबाट गयो भने अलिकति लामो बाटो छ। हामी राइट भएर जान्छौँ। यताबाट अलिकति अफरोड थियो, अहिले बनाइहाल्यो यो पनि, तर यो बाटो राम्रो छ क्या। राम्रो भन्दा नि अलिकति 3 किलोमिटर जति लामो छ बाटो, तर यो बाटोको यात्रा गर्दै त रमाइलो छ, जङ्गलको यात्रा छ, रमाइलो छ। त्यही हो, यो बाटो हिँड्दा चाहिँ बाटो चाहिँ अलिकति लामो, त्यही मात्र हो।
मजा चाहिँ आनन्द चाहिँ आनन्द छ यार। ल हामी आधी बाटोमा छौँ, बिस्तारै मासतिर भेट्ने गर्छौँ। राम्रो राम्रो भ्यू देखाउँदै हजुरहरूलाई इन्जोय गराउँदै टक्क हाम्रो यात्रा अगाडि बढ्दैछ, सँगै रहनु होला।
अहिले हामी सल्लाहघारीतिर आइपुगेका छौँ, झन्डै बिच बिचमा पुगिसकेका छौँ।
यात्रा हाम्रो अझै जारी छ साथीहरू। रानी झोला झर्ना जाने पुल रहेछौँ यहाँ तल। बाटो दामी छ साथी, दामी। ओहो सल्लाहघारीको ओहो यस्तो अक्सिजन खान पाइन्छ, मजा लाग्छ है। धेरै वर्षपछि आयो, खुसी लागिरहेछ मलाई, त्यही अरू भने त्यस्तै हो। अब हामी यसो एकछिन रेस्ट गरौँ यता है।
हेर्न सक्नुहुन्छ हाम्रो गाडी।
हाम्रो गाडी के साथी
ओहो के हो के विधि चाहिँ राम्रो हो यस्तो राम्रो नि आमा। तलतिरको सल्लाहघारीको भ्यू। हाम्रो यति ह्यान्डसम ड्राइभर भन्न नि मिल्दैन उहाँलाई त।
ड्राइभर अलि ड्राइभर जस्तो देखिँदैन भन्छ।
यस्तो राम्रो भ्यू छ यार यता गाडी। कस्तो लाग्छ सर हजुरलाई धेरै वर्षपछि आउँदाखेरि?
धेरै समयपछि आएको साथीहरू, एकदम रमाइलो लागिरहेछ। चिसो चिसो मौसम छ, घुम्नलाई एकदम बेस्ट समय चाहिँ भन्न चाहन्छु। तपाईँहरू पनि आउनु भएको छ भने आउनुहोस् है, रमाइलो यसो भ्यू। अब अझै हामी त टपमा जान बाँकी नै छ, बिचमा छौँ अहिले।
ल हेर्न सक्नुहुन्छ हामी चाहिँ ओहो
आहा हिमालय हिमाल, ओ my God,
अहिले अब धेरै रमाइलो लागिरहेको छ अरे यस्तो ठाउँमा आउँदा
मलाई त यति रमाइलो लागिरहेछ कि यति रमाइलो लागिरहेछ,
कुरै नगर्नु, सीमै छैन।
एकदम एकदम 100% रमाइलो लागिरहेछ।
बाटो फेरि यस्तो दामी छ कि होइन,
गाडी पनि खाली छ, अगाडि दुईजना पछाडि रित्तै, गाडीले पनि हल्कै भएको छ, बाटो पनि हल्का।
हामी दुईटा केटाहरूलाई बोकेर कुदेछ फिलिली गाडीले। बाटो नि भने जस्तै छ।
ल साथी हो, फाइनल्ली आइपुग्यो हामी नगरकोट डाँडा। अझै माथि जान्छौँ, अब यहाँबाट चाहिँ नगरकोट भनेर सुरुवात हुन्छ। अब माथि जङ्गलतिरको यात्रा, माथि माउन्टेन भ्यू पनि देख्नेछौँ, हेर्नेछौँ राम्रोसँग। आइपुग्यो नगरकोट साथी हो। ल कस्तो लागिरहेछ कमेन्ट पनि गर्नुहोस्। हामी सँगसँगै तपाईँहरूलाई नि घुमाउँदैछौँ है त। अहिलेको ताजा अवस्था, ताजा अपडेट भनौँ न अब नगरकोटको। अब
बहुत अच्छा है।
ल साथी हो, हामी अहिले टपमा छौँ, टपको माथि जङ्गलमा छौँ। अब खतरा माउन्टेन भ्यू हिमाल चाहिँ बबाल देखिरहेछ। माथि टपमा गएर हामी भिडियोलाई कैद गर्नेछौँ, तपाईँहरूले पनि हेर्नु होला है त, मजा लिनु होला। आज फेरि साइड परेर यस्तो दामी चाहिँ खुलेको छ कि मौसम, बबाल भ्यू देखिरहेछ कि माथि टपबाट देखाउँछु अब तपाईँहरूलाई। ल साथीहरू, अहिले हामी माथि टपमा आइसकेका छौँ र टपमा आएर हामीले माउन्टेन भ्यू पनि हेरिसकेको छौँ। योभन्दा अगाडिको भिडियो क्लिप हेर्नु होला होइन। एकदम चिसो चिसो छ, एकदम रमाइलो भइरहेछ। हाम्रो केटाहरू भिडियो बनाइरहेछ, हामी पनि टप यहाँ गाडी साइडमा राखेर बबालमा फोटो खिच्यो होइन, फोटो खिच्यो, भिडियो खिच्यो। अब हामी माथि टक्क लाएर अब केही स्टेप माथि गएर भिडियो फेरि बबाल बबाल भिडियो लिनेछौँ। भिडियो कन्टिन्यू हेर्नु होला साथीहरू, कस्तो लागिरहेछ कमेन्ट पनि गर्नु होला है त। ल एकदम चिसो छ कि
यस्तो आराम
बबाल छ यार, बबाल होइन बबाल छ, बबाल।
हाम्रो सरको खुसीको सीमै छैन।
यार धेरै घुइँचो खुट्टै छैन यार, गाडी माथि छ यार।
नगरकोटको बजारे माथि टपको होइन,
एकदम खाजा नास्ता के खाने सबै, तल भोक लागेको छैन, खाने के गर्ने, तलतिर गएर खाने।
सब पाइन्छ। खाजा तलतिर गएर खाउँला। यतातिर भिडै छ, भिड गाडीहरूको प्रायः गाडी नै धेरै छ क्या। यसो हामी तलतिर ओह्रालो लाग्यौँ,
शनिबार भएर आज स्कुलको गाडीहरू धेरै छ, पिकनिकहरू।
शीत पर्दो रहेछ, गाह्रो छ यता, चिप्लिन्छ यता,
घाममै लाग्नु परेन त, यस्तो पानी परेछ त शीत परेछ।
घामको अनुहार देख्नु पाइँदैन नि यता।
ल साथी हो, अब नगरकोट चाहिँ चट्ट लगाएर घुमेर सक्यो। अब लास्ट डेस्टिनेसन भनेको हाम्रो अब माउन्टेन भ्यू अलिकति देखिने ठाउँ छ एउटा, यहाँ चाहिँ पिकनिक सिकनिक एकदम मनाइरहेको छ। हामी त्यहाँ जान्छौँ र त्यहाँ गएर चाहिँ अब मजाले 10 मिनट जति चाहिँ माउन्टेन भ्यू हेरेर चाहिँ मनोरञ्जन मनलाई आनन्द बनाउँछौँ। अनि त्यसपछि हामी फेरि फर्किन्छौँ भक्तपुरतिर बिस्तारै है त। ल भिडियो अझै हेर्दै गर्नुहोस् लास्टसम्म है साथीहरू। बाटो यो हो, अझै अगाडि जाउँ अझै अगाडि जाउँ जस्तो लाग्छ कि जङ्गलै जङ्गल, के भने बाटो चाहिँ भन्नै पर्दैन।
एवान छ एवान,
यस्तो जङ्गलको उमा यतिको राम्रो बाटो हुनु भने चाहिँ धेरै राम्रो है साथीहरू।
जहाँ पाइ त्यहीँ छैन यस्तो।
यो माथि टपबाट चाहिँ अब आधी बनेपा पर्छ, आधी भक्तपुर नगरपालिका पर्छ, महानगर कि नगरपालिका हो।
अहिले हामी कहाँ बनेपामा छौँ होइन,
अहिले हामी बनेपा साइडमा छौँ। अलिकति त्यहाँ टावरको छेउमा पुगेपछि चाहिँ फेरि भक्तपुर पर्छ।
भक्तपुर टेक्छ
यो चाहिँ अहिले हामी भक्तपुर साइड के अरे भन्छ बनेपा साइडपट्टि छौँ।
बाटो तिम्रो।
हामी हिँड्ने सुनौलो बाटो,
यता चाहिँ प्रायः लाली गुराँसहरू हुन्छ है।
लाली गुराँस काफल।
तल अनि मन्दिर रहेछ त।
ल साथीहरू मार्केट आइपुग्यो, अहिले हामी फर्केर आउँदैछौँ। अब यो मार्केट नगरकोटलाई छोडेर हामी बिस्तारै अब ब्याक हुँदैछौँ। तपाईँहरूलाई हामीले देखाइहाल्ने सम्पूर्ण दृश्यहरू। आज शनिबार भएको कारण चलपल बढिरहेको छ, अझै बढ्नेवाला पनि छ है त। तपाईँहरूलाई कस्तो लाग्यो वनभोज? अहिले त वनभोज पिकनिक यताउतिको कार्यक्रम छ, एकदम सेलरोटी पाकिरहेको छ बहिनी दिदीबहिनीहरूले। आहा, ऊ पिकनिकै बेर्नु हो। यहाँ टावर जाने बाटो, यहाँ त टावर हो, यहाँ माथि जाने टावर है, नगरकोट टावर 2-3 मिनट हो, यहीँ माथि हो, नजिकै छ नगरकोट भ्यू टावर भने त्यही हो।
कति टाइम लाग्छ?
ल बिदाई गरेर जाँदैछौँ नगरकोटको टपको बजारलाई चाहिँ बाई बाई भन्दै हामी ओह्रालो झर्दैछौँ। अब हाम्रो मेन दृश्य देखाउनु बाँकी नै छ अझै। अब त्यहाँ गएर तपाईँलाई दृश्य देखाउँदैछौँ। अब त्यहाँ जाँदै गर्दाखेरि अब अगाडिको दृश्य पनि हेर्दै जाउँ ल है त। हेर्नुहोस् अगाडि बाटो ओह्रालो ओह्रालो छ। एउटा कुरो इभीमा चाहिँ के राम्रो छ भने ओह्रालो हिँड्दाखेरि पेट्रोल गाडी भएको भए ब्रेक लगाएरै गर्नुपर्छ। हेर देखाइदिएँ त यहाँ ब्रेकमा फुट्टै छैन, ब्रेक लगाउनु पर्दैन, आफै कन्ट्रोल हुन्छ। हेर्नुहोस् अझै कन्ट्रोल गर्ने यो छ नि रिगेन भन्ने हुन्छ, माइनस प्लस, यो प्लस गर्ने यो माइनस गर्ने, यो घटाएपछि अरूको ओह्रालोमा ब्रेक तातेर कति तनाव होइन, ब्रेक थिते थिते गर्नुपर्छ। यो गाडीमा उल्टै ओह्रालोमा पनि पिकअप दिनुपर्छ ब्रेकको कारणले, अटो ब्रेक भनौँ न, यो अटो ब्रेकको काम गर्छ यसले। अब यो घटाइदियो भने यो घटाउनु बित्तिकै फेरि फिल्लीले कुद्छ, कुदिस्यो गाडी, फिल्लीले हो होइन, यसलाई माइनस गरेँ, 1 माइनस 2 माइनस 2 गियर 3 गियर फेरि कन्ट्रोलमा आइसक्यो। यस्तो छ कि एकदम बेस्ट छ यो चाहिँ फेरि।
ल हाम्रो भ्यू
आम्मा भ्यू त बवाल छ नि यार है।
ल
ल तपाईँहरूलाई हामी यो डाँडामा गएर देखाउँछु, त्यो डाँडा छ उ त्यो त्यहाँ गएर देखाउनेछौँ है त। यहाँ स्टुडेन्टहरू आउनु भएको छ, एकदम पिकनिक मनाउने ठाउँ।
कता राखेको गाडी?
त्यो अगाडि अब त्यहाँ मैले देखाएको थिएँ, त्यहाँ राखौँ मिल्यो भने अनि त्यहाँ डाँडा चढौँ, डाँडामा बसेर त्यो गरौँ। ल है त साथीहरू अझै हेर्दै गर्नुहोस्।
मलाई यताको भ्यू चाहिँ देखाउनु भएको थियो।
ल साथीहरू अब तपाईँहरूलाई अझै राम्रो भ्यू देखाउँछौँ है। हेर्नुहोस् है, अब हामी माथि जाँदैछौँ, पार्किङ रहेछ। ओ my God, ओहो हो पिकनिक स्थल रहेछ है, सही छ ल। ओ my God, बबाल देखाएको छ। ल साथीहरू नगरकोट पनि घुमेर सक्यो, कस्तो लाग्यो है?
ए बवाल छ यार यो त।
बबाल लाग्यो होइन। माउन्टेन भ्यू देखाइहालेँ मैले तपाईँहरूलाई र हामीले फोटोहरू पनि बबाल बबाल फोटो खिचेका छौँ। र अब हामी कता जाने? भक्तपुर होइन, भक्तपुर जाने, भक्तपुर गएर नि भक्तपुर दरबार घुम्ने प्लान चाहिँ छ अझै।
भक्तपुर अझै पनि छ त।
अझै हाम्रो चाहिँ यात्रा सकेको छैन साथीहरू, पाएको बेला भयो भएर घुमेर भ्याउने होइन, अब दरबार छ नि, तपाईँहरूलाई अझै भिडियो देखाउँछु। अब दरबारतिर भक्तपुरको भिडियो कन्टिन्यू हेर्नु होला। यहाँ चाहिँ एकदम रमाइलो रहेछ होइन, एकदम मैले भ्यू देखाइहालेँ, तर अलि राम्रोसँग केही कुरा भनौँ कि भनेको त्यहाँ पिकनिक भएको कारणले चाहिँ म्युजिक बजाएर एकदम नाच्ने रमाइलो भइरहेको छ। त्यहाँ कपिराइट लाग्ने भएको कारणले मैले त केही भनिनँ, जति जे छ मैले देखाइहालेँ है त। ल अबको यात्रा हाम्रो भक्तपुर दरबार क्षेत्र हेर्दै गर्नु ल, कन्टिन्यू स्किप नगरी है त। ल साथीहरू, हामी ओह्रालो झर्दैछौँ सर लाएर। अब ओह्रालोमा चार्ज खाँदैन साथीहरू, झन् पर्छ, ब्रेक पनि लाउनु पर्दैन, मैले थितेन छैन। ए 2 नम्बर गियरमा हिँडिरहेको छ, रेगेन गियरमा। आनन्द चाहिँ ओह्रालोमा पनि थिच्नुपर्छ, के गर्नु, यो गाडी यस्तो छ फेरि थितेन भने यो -1 2 माइनस गऱ्यो, अब कुद्छ गाडी। अब फेरिले कुद्यो, मैले ब्रेक थिँदाखेरि कुद्यो, अब ब्रेक हान्नु पऱ्यो भने चाहिँ यसरी यसो ब्रेक हानिरहनु भन्दा है 1 नम्बर 2 नम्बर लाएर हिँड्ने, आनन्द, ब्रेक लाउनु पर्दैन। अलिकति स्पिड चाहियो भने फेरि माइनस गर्ने, कुद्न थालिसक्यो। त्यही हो साथीहरू, 2 नम्बर लाएर हिँड्नुपर्छ।
हो दाउरा नि
साह्रो ओह्रालो छ भने 3 नम्बर लाएर हिँड्ने।
गाडीमा दाउरा डेलिभर हुँदैछ यतातिर रहेछ।
घुम्ने मान्छेहरू अझै आउँदै हुनुहुन्छ, माथि एकदम भिड छ, तपाईँहरूले देखिहाल्नुभयो। कति राम्रो राम्रो दिदीबहिनीहरू आउनुभयो घुम्नलाई। फेरि ठाउँ झन् यस्तै राम्रो कुराहरू साथै छैन साथी हो, के गर्नु।
ठाउँ पनि त्यस्तै राम्रो, मान्छे राम्रो हो कि गाडी राम्रो? पारा दिइराख बहिनीहरूले।
आमामामा मान्छे त यार, कसले क्यामेरामा, ओहो हो, कति राम्रो राम्रो मान्छेहरू आउनु भएको छ ग्याङै।
आँखामा ओ my God, ल न ल, ओ ओ ओ भयो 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 भयो, ल अब जाने हामी।
ओहो हो, ल कस्तो लागिरहेछ साथीहरू, भिडियो कन्टिन्यू हेर्दै हुनुहुन्छ कि हुनुहुन्न है? ल है, मैले त मिहिनेत गरेर भिडियो बनाइरहेको छु तपाईँहरूको लागि।
क्यामराम्यान पनि मगाएको छ आज,
गाडी पनि आफैले चलाउने, क्यामेराम्यान पनि आफै छु है।
गाह्रो छ
यात्रा हाम्रो अब भक्तपुर दरबार क्षेत्र हो। ल बबा भ्यू देखिन्छ पारी पनि, खतरा हिमाल देखिरहेको छ यार। ओ my God यार, कत्रो कत्रो हिमाल देखिन्छ यार।
खाने।
अहिले हामी नगरकोटको तल्लो बजारमा आइपुगेका छौँ। अगाडि दृश्य हेरौँ, एकदम रमाइलो छ। यहाँबाट चाहिँ ओहो नगरकोट आएछु है भन्ने एकदम खुसीको महसुस हुने ठाउँ यो। पहिलो भक्तपुरबाट आउँदाखेरि पहिलो नगरकोटको बजार त्यही हो। यहाँबाट लगाएपछि अब माथि माथि अब के के हो सबै देखाइहालेँ मैले तपाईँहरूलाई भिडियोमा। ल अब सक्यो नगरकोट, अब भक्तपुरतर्फ जाँदैछौँ। अब तलतिर ओह्रालो झर्दैछौँ। एकदम मोह लाग्दो लोभै लाग्दो हिमालको दृश्य देख्यौँ आफ्नो आँखै अगाडि स्पष्ट है। अब बिस्तारै ओह्रालो झरिन्छ साथी हो। अघि उकालो लाग्यो, अब ओह्रालै ओह्रालो। अब ल साथीहरू, अहिले हामी नगरकोटको लास्ट स्टेप तल आइपुग्यो। भक्तपुर दरबार घुम्ने भनेको अलिक समय साथ दिएन त्यहाँ। अब दाजुहरू यहाँ भक्तपुरमा ल्याएर छोडिदिएर हामी यता आएको। अनि ल ल कुदिहाल्नु पऱ्यो, अब घर जानु पऱ्यो, ढिला भयो भाइ, ल कता ल आइहाल भन्यो। त्यही भएर अब भक्तपुर अब नेक्स्ट टाइम घुम्नेछौँ है। आजको लागि यति नै, अलिक छिटो छिटो जानु परेछ, हतार छ। आजको भ्लग कस्तो लाग्यो साथीहरू यसो कमेन्ट गर्नुहोस् है त। ल ट्याक्सी भ्लग पनि आउँछ, टेन्सन नगर्नुहोस्। के यार भ्याउँदै नभ्याउने हजुर, अब भिडियो लिनै नभ्याउने, अब के गर्नु, एकदम बिजी के, पैसा कमाउनु पऱ्यो, भिडियोमा त खिचेर भएन। अब एउटा हातले गाडी चलाउनु पर्छ, एउटा हातले भिडियो गर्नुपर्छ, नसकिने। त्यही भएर एउटा क्यामेरा किन्ने प्लानमा छु। एउटा 360 क्यामेरा किनेपछि चाहिँ अब कन्टिन्यू भ्लग ल्याउनु पर्छ भन्ने सोचिरहेको छु है त। ल साथीहरू, आजको लागि यति नै, हस् त धन्यवाद।